लगातारको 4 दिने सार्वजनिक बिदा र तराई क्षेत्रको अत्याधिक गर्मी छल्न मुस्ताङ र म्याग्दी जाने पर्यटकको ओहिरो लागेको छ। घासा प्रहरी चौकीको अभिलेख अनुसार बुधबार 5,500, बिहिबार झण्डै 8,000 र शुक्रबार 9,000 भन्दा बढी पर्यटक मुस्ताङ भित्रिएका छन्। शनिबार पनि शुक्रबारकै हाराहारीमा पर्यटक भित्रिएका छन्। पर्यटकको चाप बढेपछि मुस्ताङ र म्याग्दीका होटलहरू पूर्ण रूपमा भरी भराउँछन्। मुस्ताङका होटलको क्षमता दैनिक 10,000 र म्याग्दीको 2,000 पाहुना राख्ने मात्र भएकाले व्यवसायीहरूलाई पाहुना व्यवस्थापन गर्न भ्याइ नभ्याइ भएको छ। भारतबाट गर्मी छल्न आएका र बिदा मनाउन देशका विभिन्न ठाउँबाट आएका पाहुनाले होटल भरिएको होटल व्यवसायी राजु हमाल बताउँछन्। उनका अनुसार मुस्ताङका होटलमा अटाउन नसकेका पाहुनाहरू म्याग्दी, बागलुङ, कुस्मा र पोखरासम्म व्यवस्थापन गरिएको छ। मुक्तिनाथ कागबेसीको तीर्थयात्रा गर्ने, हिमाल, उजाड पहाड र संस्कृतमा रमाउने तथा गाडी चढेरै चीनको सीमा क्षेत्र कोरला नाकासम्म पुग्न सकिने भएपछि मुस्ताङ धेरैको रोजाइमा परेको हो। माथिल्लो क्षेत्रमा जाने पर्यटकलाई लेक लाग्ने समस्या हुन सक्ने भएकाले प्रहरीले सचेतनामूलक अभियान समेत सञ्चालन गरेको छ। बिहारको अत्याधिक गर्मी छल्न र तीर्थयात्राका लागि परिवार तथा छिमेकीहरू मिलेर बस रिजर्भ गरेर मुस्ताङ घुम्न बिहार भारतबाट आएका पर्यटक शम्भु शाह बताउँछन्। प्राकृतिक सुन्दरता र धार्मिक यात्राले पर्यटकलाई आकर्षित गरे पनि सडकको दुरावस्थाले भने यात्रा निकै कष्टकर बनाएको छ। बेनी जोमसोम कोरला सडक अन्तर्गत म्याग्दी सडक खण्डमा बाढी पहिरो र स्तर उन्नतिका लागि सवारी साधन बन्द हुँदा पर्यटकले ठूलो दुःख पाएका छन्। मुस्ताङ र म्याग्दीमा पर्यटन व्यवसाय फस्टाउनु सकारात्मक पक्ष भए पनि सडक पूर्वाधारको बिजोग र होटलको सीमित क्षमताका कारण पर्यटकले सास्ती बेहोर्नु परेको छ। आगामी दिनमा यस्ता पर्यटकीय क्षेत्रमा सडकको स्तर उन्नति र भौतिक पूर्वाधार थप्न सरोकारवाला निकायले ध्यान दिनु जरुरी देखिन्छ।